फजुल खर्च बन्द गर राज्य भन्नुभयो, फजुल खर्च बन्द गर। यो फजुल खर्च असह्य भयो, यसमा सुधार ल्याउनै पर्छ, कुनै बाटै छैन। शासन प्रणालीमा सुधार ल्याउने स्थिति आइसक्यो। अब तपाईँ प्रदेश सरकार चाहिँदैन भनेर युट्युबमा हाल्नुहोस् त, तपाईँको 2-3 दिनमा सातौँ आठौँ लाखौँ लाख भ्यू प्राप्त हुन्छ, किनभने मान्छे त्योप्रति इरिटेट भएका त जनताले मन नपराएको राख्नुपर्ने कारण के छ? के सङ्घीयता भनेको 3 तहको सरकार मात्रै सङ्घीयता भन्ने बुझिन्छ? सङ्घीयता भनेको जनतालाई अधिकार दिने हो, जताबाट दिए पनि हुन्छ, केही फरक छैन, जनतालाई दिने अधिकार। त्यसकारण यस्ता कुराहरू पनि वास्तवमा हामीले उठाउनु पर्ने समय आइसकेको छ, यो ढिला भइसकेको छ। म धेरै नेताहरूसँग संवाद गर्छु, आज पनि धेरै नेताहरू संवाद गर्दा कुरा एकदम जायज छ, तर कहिले र कुन समयमा बोल्ने मात्रै बाँकी छ भन्नुहुन्छ। समाजवादी प्रणालीको कुनै काम छैन, यो भनेको जम्मा जम्मी देशलाई अस्थिरता बनाउने, भाँडभैँडोमा लाने बाहेक यसको उपाय छैन। त्यसलाई हामीले निर्वाचन क्षेत्रमै लानुपर्छ, आरक्षण निर्वाचन क्षेत्रमै दिनुपर्छ। त्यो जुन पर्सेन्टेज छ त्यो पर्सेन्टेजलाई क्षेत्रमा हामीले परिणत गर्नुपर्छ, तर निर्वाचनबाटै लानुपर्छ। त्यसो गरियो भने र अर्को अब यो 3% थ्रेसहोल्ड राख्नु हुँदैन, थ्रेसहोल्ड 10%, सहमतिमा आउँछ भने 6%सम्म राखे भयो। त्यो धेरै च्याउ जस्ता पार्टी उम्रिने, एउटाले घुर्क्याउने अनि मन्त्रीमण्डल एउटाले गर्दा तलमाथि हुने, ढल्ने सरकार जाने, यो खालको अस्थिरताको अन्त्य गर्ने यस्ता कुराहरूमा नियन्त्रण हामीले गर्न सकेनौँ। वास्तवमा हाम्रो पार्टीले त्यसको अगुवाई गर्न सकेन भने हामी क्रमशः पछि बढ्दै जान्छौँ, यो कसैले रोक्न सक्दैन। त्यसकारण हामीले आफ्नो क्षेत्रबाट हामी अगाडि बढ्नुपर्ने देखिन्छ।